अब हामी बन्दिपुर केबुल कार पोखराबाट आउँदा दाहिनेपट्टि, काठमाडौँ मुग्लिनबाट आउँदाखेरि देब्रेपट्टिको अलिकति डाँडा जस्तो भागमा हामी पुग्यौँ। त्यहाँबाट हामी केबुल कार चढ्नेछौँ। मुग्लिनतिरबाट आउँदा डुम्रे बजार आउनुभन्दा अलिकति अगाडि र पोखरातिरबाट आउँदा डुम्रे बजारबाट अलिकति पर गएपछि यो ठाउँ देखिन्छ।
हुँदै रहेछ अझ।
खै कता हो जाने?
स्टेसन आउँछ बाबा, एकछिन पर्ख न, के को हतार हौ। शिवजीको मन्दिर छ, केबुल कार, बन्दिपुर केबुल कार, यही हो केबुल कार स्टेसन। यता त होइन होला, यही हो नि पार्किङ। सबै गाडी रोकिरहेको छ। बन्दिपुर केबुल कार, बन्दिपुर केबुल कार ticket लिने ठाउँ। चिसो छ पानी? नुहाउनु सक्ने धारा। केबुल कारको रेस्टुरेन्ट माथि त्यो अघि मैले देखाएन अग्लो, यसैको अरे त्यो होटेल। केबुल कारको रेस्टुरेन्ट, तपाईँले यहाँ सबै किसिमको खाना खान सक्नुहुन्छ। चढ्न लागेको अब बन्दिपुर केबुल कारमा चढ्ने बेला भयो। एकजना मात्रै हुने भयो। चढ, रोक्छ रोक्छ। ल बस्यो अब दुईतिर।
कार्ड खिच्यो तपाईँको।
ल हुन्छ। बन्दिपुर केबुल कार,
मान्छेहरू पनि आउँदैछ।
नेपालमा केबुल कारै छवटा कि सातवटा भइसक्यो।
यहाँ त केबल कार बनाउनु बाँकी रहेछ हौ, किनभने बाटोको समस्या छ। देख्दै आएछ
मान्छे नै छैन त।
राम्रो।
त्यो चाहिँ होटेल अरे ठुलो।
कस्तो दामी सिन देख्दै हेर्दै हेर्दै जाने। आहा, वाउ, कस्तो राम्रो लाग्यो। मलाई थाहै छैन, म त बन्दिपुर केबल कार त अहिलेसम्म गएको छैन।
तल चाहिँ पृथ्वी हाइवे देखिरहेछ, पृथ्वी हाइवे हो। र त्यो पृथ्वी हाइवेदेखि अलिकति माथि आएपछि केबुल कारको स्टेसन छ, टिकट लिने रेस्टुरेन्ट सबै छ त्यहाँ। कति पो हो हाम्रो टिकट?
500 with return
to way होइन?
एकजनाको।
टु वे 500। ल, कसले चढ्नुभयो चढ्नु भएन नचढ्नु भनेको लागि चाहिँ 500 रुपियाँ टु वे।
त्यसमा रेस्टुरेन्टको केही खानेकुरामा पनि डिस्काउन्ट छ।
10%।
विज्ञापन गरिदिएको मैले केबुल कारको। यता गयो, यसमा खिच्नु पऱ्यो। ल, उतापट्टि बस्छ तिमी एकछिन। ए उयो आउँदै गरेको खिचिदिन्छु। त्यहाँ। ल गयो, तिम्रो टाउकैबाट गयो। ल दामी। माथिको चाहिँ होटल अरे, तर फिनिसिङ भइसकेको छैन, सञ्चालनमा आइसकेको छ। माथि पहरा छ, ढुङ्गाको पहरा आयो। खासै अहिले चलिसकेको छैन। यो उद्घाटन भएको, यसको सञ्चालनको लागि उद्घाटन भएको 1-2 महिना जति भयो होला।
2 महिना भएको रहेछ।
धेरै भएको छैन। अब एडभर्टाइजमेन्टहरू गर्लान् चौतर्फी, त्यसपछि बल्ल अझै चल्छ। तर लगानी चाहिँ भएकै छ। जङ्गल केबुल कार आउँदैछ। चट्टान केबुल कार भित्रबाट माथि आइपुगेको छौँ हामी। अनि तल जाँदैछ, तल जाँदैछ ओह्रालोमा। राजमार्ग मजाले देखेको छ। यो कुन खोला होला? मर्स्याङ्दी हो कि कुन हो? मर्स्याङ्दी नदी जस्तो लाग्छ। यो पर पर डाँडाहरू, गोर्खा लमजुङको डाँडाहरू मजाले देखेको छ। भ्याली पनि राम्रो देखेको छ यहाँको। ल।
कति सय मिटर माथि हो यो? आयो आयो।
ल अब बन्दीपुर माथिको स्टेसन आइपुग्नु लाग्यो, नजिकै आइपुग्यो। आयो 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 आइयो स्टेसन। स्याप। होटल रेस्टुरेन्ट दुनियाँभरको यसमा छ। कन्स्ट्रक्सन फेजमै छ, अझै बनिसकेको छैन, तर सञ्चालनमा ल्याइसकिएको छ। राम्रो लाग्यो मलाई त। तपाईँहरू पनि एकपल्ट भिजिट गर्नु होला। बन्दिपुर बजारमा छिरियो, बजारमा छिरियो। यता चौतारी छ, यता दाहिनेतिर लागेपछि बजार आउँछ। एकदमै अथेन्टिक नेवारी बस्ती, सुन्दर नेचुरल बन्दिपुर गाउँपालिका कार्यालय। हुनुहुन्छ बन्दिपुर बजार। यो चाहिँ पहिला एकदमै चहल पहल थियो राजमार्ग नबन्दा। यो बाटो भएर लमजुङ गोर्खाबाट मान्छेहरू चितवन जान्थे। हेर्नुहोस् बन्दीपुरको डाँडोहरू, सुन्दर डाँडो, शीतल छ है यहाँ चाहिँ अहिले।
यहाँदेखि तल डुम्रेतिर निकै गर्मी छ, यहाँ चाहिँ चिसो छ। यहाँदेखि बजार बाक्लो घरहरू छ। यहाँभित्र पिच रोड छैन, अलकत्र रोड छैन, सबै ओरिजिनल ढुङ्गाको लोकल यहीँ पाइने ढुङ्गाको बाटोहरू मात्रै छ। कसको आयो कल? बन्दिपुर बजार केबुल कारबाट आइयो यसपालि। बन्दिपुर बजार हेर्नुहोस् यसको बाटो। बन्दिपुर बजारमा शीतल छ, शीतल शीतल शीतल। घरहरू कस्तो राम्रो लाग्छ मलाई यहाँको। मलाई यहाँको घर साह्रै मनपर्छ, यस्तो घर। धनकुटा पनि पहिला, धनकुटामा पनि यस्तो घर थियो नि पहिला, कस्तो राम्रो देख्थ्यो। अहिले सब पक्की बनाएर राम्रै देखिँदैन। नानीहरू स्कुलबाट आउँदैछ। सबै घरकै जस्तो वातावरण छ। रेस्टुरेन्टमा खानेकुरा पनि मिठो नै हुन्छ। हामी चाहिँ तलै केबुल कारको स्टेसनमा खाएर आयौँ, त्यसैले खाइएन।
किनकि हामी पनि भोकै थियौँ नि त काठमाडौँ ए पोखराबाट।
यताबाट जाउँ, दाहिनेबाट जाउँ, यता होला नि चक्कर मार्ने ठाउँ। ए माथि सिँढीबाट छ।
जान्दिनँ होला।
नदिउँ, बाहिरबाट दिइहाल्छ नि। मन्दिर परिसरमा एक घुम्ती हालिदिउँ। यो घर कस्तो राम्रो
यो बुढो भएर अन्त के गरिदिनु बा, आँखा छैन।
देऊ न।
के भन्छ उहाँलाई?
जन्मै त्यस्तो हो, कोही पनि
ए मैले पहिला पनि देखेको थिएँ।
आँखा देख्दैन बाडा,
आँखा देख्दैन।
जन्मै त्यस्तो। हेर्नुहोस् त, दाहिने आँखा छैन,
देऊ न भयो, बुढाबुढीलाई।
जन्मँदै नै त्यस्तो हो बा।
अनि उहाँलाई नि यो पैसा चाहिँ गर्नुहोस् न। छोराछोरी कोही छैन?
छैन। कहाँबाट आउनुभयो महिनाहरू?
यहाँ यो फुलहरूलाई छाँटकाँट हुँदै रहेछ। हो, यो घर कस्तो राम्रो छ। ओल्ड इन पञ्चे बाजा होटल रेस्टुरेन्ट हेर्नु कति राम्रो छ। ओहो, कस्तो राम्रो। मलाई मनपर्ने भनेको यस्तैहरू डिजाइनको। अब हामी एक चक्कर बन्दीपुरको मार्यौँ, थोरै छ एरिया। अब हामी फेरि केबुल कारतिर फर्किँदैछौँ। बन्दीपुरको डाँडाहरू सबै राम्रो राम्रो किसिमको छ डिजाइन। आइज काले, ए घाउै घाउ रोगी। बाई बाई बन्दिपुर बजार।
ओह्रालो बजारबाटै ओह्रालै ओह्रालो हेर्नु है सबैजना। के छ ओह्राली लागेको हरिको चाल झरियो। ओह्रालो झर्दैछौँ हामी। एकछिन रोकिएछ यो केबुल कारलाई, के भयो ढक्का अड्किहाल्यो।
लु, यहाँ के भएछ है? केबुल कार त चल्नै छोड्यो, बन्द भयो।
जेनेरेटर गएको, लाइन गएको थियो होला, जेनेरेटर आयो अनि फेरि चल्यो। अब यहाँ खुरु खुरु झर्दैछौँ। थुप्रैजना गयो अहिले त। ए, जङ्गल यस्तो गहिरो छ यहाँनिर, खुस्क्यो भने जङ्गलभित्र हराउँछ है।
आजको यो बन्दिपुर केबुल कार यात्रालाई यहीँ समाप्त गर्दछु। धैर्यतापूर्वक हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।
बङ्गुर पालनको घर हो यो। हेर्नु त, बङ्गुरको खोर हो है यो चाहिँ। र बङ्गुर एउटा पनि छैन, खै के भएको, बन्द भयो क्या हो।